प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार मुलुकमा सही कुरालाई अघि बढाउने संकल्पका साथ बनेको बताएका छन्। अहिलेको सरकार बनेको एउटा सरकारको ठाउँमा अर्कै सरकारले रूपमा नआई एउटा प्रवृत्तिको ठाउँमा अर्कै नयाँ प्रवृत्ति, अस्थिरताको ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिको ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने संकल्पका साथ आएको प्रधानमन्त्री ओलीको भनाइ थियो। जिल्ला प्रहरी परिसर काठमाडौँको सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँको नवनिर्मित भवन उद्घाटन गर्दै उनले अपराध हुनै नदिने कुरामा ध्यान दिन पनि नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने गरी नेपाल प्रहरीलाई काम गर्न सचेत गराउँदै प्रधानमन्त्री ओलीले त्यस काममा सरकारले कुनै पनि खालको हस्तक्षेप नगर्ने बताएका छन्।
तपाईहरुले धेरै प्रशंसनीय काम गर्नुभएको छ। वाद्यवादनमा तपाईहरु त्यत्तिकै हुनुहुन्छ, खेलकुदमा तपाईहरु त्यत्तिकै हुनुहुन्छ, अथवा तपाईहरुले आफ्ना संस्कृति, आफ्ना सांस्कृतिक धुन, रीति रिवाज, स्थिति आदि इत्यादि देखि लिएर अनेक पक्षहरू आफ्नो कठोर सेवा मात्रै होइन, तपाईहरुको सेवा पनि कठोर छ, त्यो कठोर सेवा मात्रै होइन, त्यो कठोर सेवाका बीचबाट तपाईहरु कहिले परोपकारका काम, कहिले केका काम, अनेक खालका कामहरू गरिराखेका हुनुहुन्छ।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले नेपाल प्रहरीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रशंसनीय काम गरेको उल्लेख गर्दै उनीहरूलाई प्रोत्साहित गर्न सरकार तयार रहेको पनि बताएका छन्।